Excuse me.
Okay.
यता ट्रायल रुम चाहिँ कता होला?
Trial room behind the scene अति यार, केटाहरूले गर्छन् क्या, चान्स पायो भने केटाहरूले गर्छन् हो त यही हो।
दाइ, यो प्यान्ट त अलि सानो भनेर भने।
लाउँदै गएपछि तन्किन्छ।
दाइ, यो प्यान्ट त अलि ठुलो भनेर भने।
धोएपछि सुक्छ।
व्यापारीको कुरो यसरी नै सामान भिडाउँछ यार केटाहरूले।
म त अब जिन्दगी त्यसको हरा पाइला टेकेको छु अरे भन्छ नि, ए मर्छु म, ए मर्छु।
केटाहरूले सही हान्दै यार, कान्छीको एक्टिङ चाहिँ बबाल छ ल।
यो प्यान्ट अलि ठुलो भएन र?
धोएपछि सुकिहाल्छ नि नानी।
दाइ, यो टी-सर्ट अलि सानो भएन र?
लगाएपछि फुलिहाल्छ नानी।
व्यापारीको गफ।
हजुर।
न यो प्यान्ट सुक्यो न यो टी-सर्ट खुल्यो।
हो र?
व्यापारीलाई कसैले सक्छ त केटा हो, सक्छ?
उसको याद नआओस् भनेर रक्सी खाएको। टक्क मात्र उसलाई नै म कल गरी पठाएछु।
खतम खलास भएछ। दारूले पनि कडा दियो त यार त एट्टेरी।
तपाईँ त पहिले होइन पुरै बदमास हुनुहुन्थ्यो अरे त, तपाईँसँग सबैजना डराउँथे अरे त। अहिले त अनि तपाईँमा पुरै चेन्ज छ त, अनि तपाईँ कसरी सुध्रिनु भयो?
ल।
मेरो बिहे भयो नि त नि।
बिहे भयो नि त नि। बिहे भएपछि सबैजना डर। एकदम सही यार।
हेलो, बेबी, मेरो कान्छी, म तिमीलाई तिम्रो घरमै माग्न आउँछु।
ल।
तिम्रो घर परिवारले मानेनन् भने भगाएर भए पनि लान्छु।
लु।
लङ्गडा भएर के भयो त, मेरो दिल त यत्रो छ।
कडा यार, यत्तिकै हिम्मत चाहिँ कन्फिडेन्ट हुनुपर्छ केटा।
हाम्रो चाहिँ जमरा राखेको होइन, बिउ चाहिँ हाइब्रिड परेछ क्या। अनि यस्तो बिउ छ होइन, हाइब्रिड बिउ परेर मर्छ क्या जमराको।
हाइब्रिड जमरा।
यस्तो यस्तो बिउ भइरहेको छ जमरा होइन, यो चाहिँ हाम्रो हाइब्रिड।
हाइब्रिड जमराले गर्नु गरेछ, केटाले हँसाउन छोड्दैन यार।
रुँदा रुँदै लैसक्यौ हर्खाना, खुलाम क्या हो आँसुको कारखाना।
खतरा यार कान्छीको एक्टिङ फेरि।
केटी भगाउने भनेकै बर्खामा हो साथी हो। त्यसका घर परिवारलाई के थाहा बाढीले बगायो कि ज्वाइँले भगायो भनेर। साँच्चै भनेको निकै कडै भयो के हो गाँठे हो भने निकै कडै भयो नि त साँच्चै भनेको।
ए बाबाले निन्जा टेक्निक दिए यार, बबाल दिए ल।
होइन, के बनेर आएछ यो बौलानलाई चाहिँ क्या हो र?
के हो यो?
के गर्ने मम्मी, म त्यसै बौलाने उसै बौलाने, कपाल पनि झरिसक्यो, अब के गर्ने त, अब यस्तै हो म। अब जे भयो भयो।
यस्तो पारा कसले गर्छ ल भन त?
अब के गर्ने त नि, अब यस्तै हो जिन्दगी, हेर्नु त के गरौँ।
जिन्दगी खतम खलास भन बस। सही छ यार, जे भयो नि ल बबाल।
राधे राधे गुरुजी।
जी।
आपका चरणों में मेरा नमन। गुरुजी, हमारा जीवन में इतना दुख था ना गुरुजी, हम आपके चरणों में नमन।
हाँ।
मेरे जीवन का सबसे बड़का हीरो आप हो।
गुरुजीलाई नै अँगालो मारे सकेन त। लु दसैँको अफरमा, दसैँको अफरमा किन? राजु सुवेदीको कन्टेन्ट चाहिँ बवाल हुन्छ यार। लु, के हो यो? दसैँ लागेछ अरे। कटो डान्स यो। डान्स चाहिँ बवाल छ कान्छीको। सही छ। ल एकदम ठिक छ, डान्स चाहिँ बवाल छ कान्छीको ल।
म्याम, मिल्क टी हजुरलाई हो।
एकछिन।
Yes ma'am.
Okay.
यो मिल्क टीमा दुध किन?
ल।
मिल्क टी भएर म्याम।
होइन, यो मिल्क टीमा मैले मिल्क टी मागेको थिएँ, तर दुधको चिया किन?
हजुरले मिल्क टी भन्नुभएको थियो नि त म्याम, त्यही भएर।
अनि मैले मिल्क टी भनेको थिएँ, दुध किन हालेर लिएर आएको त?
ल।
मिल्क टीमा दुध त हुन्छ त नि म्याम।
मैले मिल्क टी मागेको, दुध किन लिएर आयो? दुधको चिया किन लिएर आएको?
मिल्क टीमा दुध नभए के गाईको मुत हुन्छ त?
के हो तिम्रो कस्टमरसँग बोल्ने तरिका?
अनि म्याम, मिल्क टीमा दुध के हो? नखा जा।
तेरो पैसा यो मिल्कको पैसा मात्रै जा।
यतिको चाहिँ हुनुपर्छ क्या। सही छ ल।
यो मेसेज कसलाई गरेको त लुडे?
ल ल।
कुन मेसेज गरेँ मैले? के गरेँ?
ल सुन यहाँ, तेरा हड्डी त मैले आज जानेको, तेरा हड्डी भाँच्छु मैले।
फसेँ।
ल सुन त,
हो त नि, तिमीले मेसेज गरेर रहेछौ।
आज बुढी आमै फसिन्।
अब बालपनको माया बिर्सु भनेर कहाँ बिर्सिन्छ र माया? अब भेट्न आउँछु भन्छौ, भेट्न आएर जति बेला नि मेरा बुढाले मेरो साथ छोड्दैनन्। भोलि आउन त, भेट्न मात्रै आऊ है फेरि।
फसिहाल्छ।
बिहान 10 बजेदेखि 5 बजेसम्म जतिखेर आउने हो आऊ है। त्योभन्दा अगाडि मेरा बुढा हुन्छ नि, मरिजाम ल।
मरिजाम ल अरे।
कसलाई हो यो मेसेज गरेको भन्? तेरा हड्डी अब फुस्क्याएँ कि मैले।
आज हड्डी खुस।
अब मेरो के गल्ती नि, मसँग किन रिसाउ नि?
मेरा
मायालाई मेसेज गरेँ भने को तिमीलाई मेसेज गरेको छु? अब के त नजाने।
ल मिस्टेकली।
माया नि।
बालापनका माया हुन्छ नि के हो? अझ मसँग रिसाउने के मेरो गल्ती हो र? बिर्से।
त्यही त। तेरो बुढेसकालको माया सकेन त यार।
आमै बाबु, नयाँ पर्फ्युम लगाएको कि क्या हो? पुरै चुरोट जस्तै बास्ना आउँदो रहेछ। विदेशकै होला है।
छिमेकी आन्टी।
के टी-सर्ट लगाएको हो कि क्या हो?
होइन आन्टी, किन?
अँ हुनु, तल चप्पल देखिरहेको थिएँ मैले।
ए त्यो मम्मीको हो।
हुन्छ मम्मीको 36 नम्बर र त्यो तल 40 नम्बरको चप्पल देखिरहेको थिएँ। हुन्छ, ढाँट्छौ खै देखाउ त। फ्यासनवाला छोटो लुगा लगाइछौ त, कति राम्रो देखे कि। हामीले त खालि कुर्ता मात्र लाउँछौ, यस्तो फ्यासनै आएन हाम्रीलाई।
लु।
यो नानी बोयफ्रेन्ड हो? बुलेट त नयाँ छ त अनि। आयो दसैँ लाग्यो तिहार, भिभो किन्दा बुलेट हो, बारमा जितेको बुलेट हो कि क्या हो?
ओके।
अँ थाहा भइहाल्छ नि नानी, हामीले नि भिभो किन्दा भिभो V29 जितेको थियौँ कि।
आम्मा, यस्तो छिमेकी परेपछि चाहिँ खतम खलासै हुन्छ यार। ल 32 घन्टासम्म पनि जाम नखोलेपछि बाटोमा रमाइलो। सही हो नि त, यतिको रमाइलो चाहिँ गर्नुपर्छ। सही छ। ओके। सही छ, सही। हेर त रमाइलो, यो भन्दा रमाइलो। लु लु नाइस। रमाइलो त गर्नै पर्यो नि। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो नै भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्, नमस्ते, गुड बाई।